यो बुढोहरूको म छक्क पर्दैछु है, अमिलो
त्यसरी तपाईँले मलाई मात्रै लाउने, तपाईँले मलाई मात्रै लाउने।
पिरो खाने मान्छेहरूमा छक्क छक्क लाग्दैछ।
अमिलो पिरो
फेरि त ठ्याक्क दिखाली पार राजाहरू।
व्यवस्था चाहिँ गर्नु दाइ, तर यो अझै भएन कि माछा पाल्ने भयो झप्पो होइन।
होइन, यो मैले अचम्म देखेको खोटाङ जिल्लामै हो, पानी बिनाको पोखरी।
त्यो पनि आँखा पोखरी बढ्छ खोलाको माछा पनि।
भाइले माछा लगाइदिने हो।
लगाइदिने हो यहाँ।
ल अब यहाँ तपाईँहरूले पानी हाल्नु भने यो भाइले चाहिँ यहाँ माछा लगाइदिन्छु भनिसकेको छ। के छ मौरेगढीको मान्छेहरू? ओइ केटा, तिमीहरू किन त्यहाँभित्र पसेको?
एक एकवटा भए पनि माछा लगाइदिउँ।
ए पानी ल्याउ त लु यहाँ। अँ डाँडा हुँदा हुँदै नेपालीहरूले यहाँ तल लिएर यलम्बर बनाएर सबै यो खुरुक्क खानु त, यो खुरुक्क खानु त, खाजा नि।
के खाने?
ए
प्लास्टिक निकाल्नु न, प्लास्टिक निकाल्नु न,
ए
यहाँ ऊ
यो खुरुक्क खानु।
आइपुग्छन् भनेर
हामी त अमिलो पिरो पो खाउँ भनेर।
फेरि भन, यो बुढोहरूको म छक्क पर्दैछु है, अमिलो
तपाईँले मलाई मात्रै लाउने, तपाईँले मलाई मात्रै लाउने।
पिरो खाने मान्छेहरूमा छक्क छक्क लाग्दैछ।
अमिलो पिरो।
फेरि त ठ्याक्क दिखाली पार राजाहरू। सर कता हो?
बाटै बाटो
ल
सानो मिनी एल्यामर।
पूर्व तिनजना वडाध्यक्षहरू आउनुभयो। तिनजना हो नि होइन?
हामी नक्कली, उहाँ चाहिँ सक्कली।
सक्कली होइन, अच्ची अच्चीले
झ अ झन्डैको धनकी देवी लक्ष्मी, लक्ष्मीको पछाडिबाट यस्तो आएको छैन के भन्छ
अनुहार नि
नआउने भनेको
टाउकोबाट
ती हो भने चाहिँ एन्टिलाइट कट्छ कि त यहाँ संसारकै अँध्यारो देखिरहेछ। हामी
कुमरी नराम्रो
छैन नि मामा, यहाँ
यो सेतो घेरा चाहिँ नराम्रो।
ठ्याक्क उसको पछाडि चाहिँ घाम परेछ नि त।
त्यही त भने नि, लक्ष्मीको चाहिँ यस्तो आउँदैन त गिरबिर पछाडिबाट।
पुरा पुरा शक्ति के।
यो पनि गजबको लाग्यो।
हामीले त झिकिसक्यौँ सर। तपाईँहरू त्यत्रो कन्फ्युज नहुनुहोस्, असली चाहिँ यलम्बर चाहिँ यता छ है, सबै असली यलम्बर हो, पक्कै अनुहार हो, ओरिजिनल अनुहार हो,
यलम्बरकै सन्तान हो
हामी सबै यलम्बर नै हो हामी।
असली यलम्बर चाहिँ हो कि
हामी चाहिँ, फेरि यस्तो खोज्ने यलम्बर हो।
होइन? अघिदेखि होइन, अमिलो पिरोले थाहा भइहाल्छ नि
गाल पार्यो।
होइन हजुर।
यो फाइबर हो,
अरूभन्दा पनि यो पूर्व फर्केको हुनुपर्ने, कस्तो अनि पश्चिम फर्काइदिएको?
यसलाई पछाडि चाकमा जाडो भयो अरे भन्छ।
अनि यो चाहिँ मौरेको डाँडामा त्यो मौरे गढीमै बनाइदिएको भए कति सुन्दर हुन्थ्यो क्या। मामी, सुमन मामी, कट्टु लगाएको छ कि छैन हेर्नु जाउँ न।
हजुर
ओ केटा आऊ है।
भन्छ त के के
तर पोका छ थैलो।
अहिले धुलो छेक्ने त यही हो फेरि। दिपेश हेरिस् कट्टु लाग्छ कि छैन रहेछ हौ?
डङ डङ गर्छ त यार।
यो फाइबर हो नि त, सबै भित्र खोक्रो हो। यो भित्रसम्म उ भन्छ नि क्या। तर यो चाहिँ रडै लाएर नै बनाउनु पर्छ कि टिकाउको लागि चाहिँ।
अँ केटाहरूले त मुनि पो ठ्याक्कै निकाल्दै रहेछ चाक। पछाडिको सोम राम्रै रहेछ नि त।
धोती पो लाग्दो रहेछ नि भान्जा कति होइन।
अहिले ठ्याक्कै नै बनाइदिएछ भन पोका पतेरोहरू पनि। पञ्चेदो बाटोमा चाहिँ यो छ। अनि यो चाहिँ यहाँदेखि यसो हेर्दा यो चाहिँ दिक्तेल सदरमुकाम, यो दिक्तेल सदरमुकाम हो।
फेरि बिहा गरेपछि फेरि त्यो बुढीले ठिक लगाइरहेको छ।
बामराङ्गे।
मूर्तिकार
यो अझै यता फिनिस हुनु बाँकी रहेछ होइन, लुख्छा र पष्ट भयो सफाइ।
सफाइ गर्नुपर्ने कि यिनीहरू यहाँको समिति समिति पनि बनाइदिनु पर्ने होइन।
यो मूर्ति सबैले लाएको छ कि, तर अगाडिबाट मात्र। अब म पछाडिबाट लाउँछु, यस्तो खतरा आउँछ
पछाडि ह्यान्डसम रहेछ होइन।
अन्त नि।
यता राम्रो आउँछ क्लियर।
यलम्बरको चाक कस्तो छ भनेर यता हेर भनेर होइन।